हामी चेतना सामाजिक उद्यमी सहकारी संस्था लिमिटेड शारदा नगरपालिका 3 सल्यानमा यसको मुख्य कार्यालय रहेको छ। यतातिर हामीले चाहिँ यो चेतना सामाजिक उद्यमी सहकारी संस्थाले 9वटा सल्यान जिल्लाका 9वटा सदस्यता सेवा केन्द्रमा चाहिँ मार्फत काम गरिरहेको छ। यसले चाहिँ खलङ्गामा चाहिँ मुख्य कार्यालय बनाएर खलङ्गा सदस्यता सेवा केन्द्र, त्यसै गरी खलङ्गामा 2वटा सदस्यता सेवा केन्द्र, लुहाम त्रिवेणी गाउँपालिकाको लुहाममा एउटा सदस्यता सेवा केन्द्र, कपुरकोट गाउँपालिकामा सदस्यता सेवा केन्द्र, त्यसै गरी थारमारे बागचौरको थारमारेमा चाहिँ बागचौर नगरपालिकाको थारमारेमा चाहिँ थारमारे सदस्यता सेवा केन्द्र, त्यसै गरी कालीमाटीमा चाहिँ कालीमाटी सदस्यता सेवा केन्द्र, सल्यानको बनघाटको पिण्डेमा चाहिँ सल्ली बजार सदस्यता सेवा केन्द्र र बाङ्गे लाखुरी बनगा के अरे बागचौरको बाङ्गे लाखुरीमा चाहिँ बाङ्गे लाखुरी सदस्यता सेवा केन्द्र र हामीले यहाँ चाहिँ दार्माको फारुलाचरमा चाहिँ दार्मा सदस्यता सेवा केन्द्र भनेर हामीले चाहिँ राखेका छौँ। अहिले हामी यहाँ हेर्न गइरहेका छौँ यो तलतिरको बस्ती पनि दार्मा गाउँपालिकामा रहेको दार्मा सदस्यता सेवा केन्द्रले चाहिँ कुमाकको 7 नम्बर वडामा रहेको यो वडामा चाहिँ दार्मा सदस्यता सेवा केन्द्रले चाहिँ यहाँ चाहिँ कार्यक्षेत्र बनाएर काम गरिरहेको छ। हामी सल्यान जिल्लाका करिब 11,000 शेर सदस्यहरूसँग चाहिँ हामीले काम गरिरहेका छौँ। यो हामीले जसरी चेतना सामाजिक उद्यमी सहकारीले 11,000 का परिवारको एउटा चाहिँ परिवारको चाहिँ आँखाको नानी भएको छ र हामी यो जसरी उत्तरमा हाम्रो सिस्ने हिमाल एउटा चाहिँ सुन्दर एउटा चाहिँ दृश्य देखिएको छ, यहाँ चाहिँ सुन्दर सफा निश्चल छ। त्यस्तै गरी यो चेतना सामाजिक उद्यमी सहकारीले पनि एउटा सुन्दर सफा र निश्चल रूपमा चाहिँ आर्थिक रूपमा विपन्न वर्गका जनताहरूको चाहिँ आय स्रोत वृद्धि गर्नको लागि र नेपाल सरकारले राखेको चाहिँ गरिबी न्यूनीकरणमा चाहिँ एउटा खालको चाहिँ टेवा पुर्याउनको निम्ति चेतना सामाजिक उद्यमी सहकारीले काम गरिरहेको छ। हामी यसरी सल्यान जिल्लाका 11,000 का घर परिवारमा चाहिँ काम गरिरहेका छौँ। यसले चाहिँ 9वटा सुविधाहरू प्रदान गर्दै आइरहेको छ। त्यो 9वटा सुविधा सेवा के अरे 9वटा सेवा सुविधा पनि तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। चेतना सामाजिक उद्यमी सहकारीले चाहिँ सुत्केरी हुँदाखेरि चाहिँ तपाईँको चाहिँ पोषण खर्च भनेर एउटा हर्लिक्सको डिब्बा र 700 रुपियाँ प्रदान गर्छ। र दोस्रोमा चाहिँ चेतना सामाजिक उद्यमी सहकारी संस्थाका सदस्यहरू बिरामी भएमा पहिलो वर्ष चाहिँ भर्ना भएमा चाहिँ बिरामी भएर भर्ना भएमा र डिस्चार्ज भएमा चाहिँ पहिलो वर्ष 3000 रुपियाँ प्रदान गर्ने गर्छ र दोस्रो वर्ष देखि चाहिँ 3-3 हजारका दरले वृद्धि हुँदै जान्छ। जस्तो 15 वर्ष रातो कार्ड लिएको चाहिँ 15 वर्ष भयो भने 15 वर्षमा चाहिँ बिरामी हुनुभयो भने सदस्य 45,000सम्मको चाहिँ यसले औषधि सेवा चाहिँ प्रदान गर्ने गर्छ र 3000 भन्दा माथिको सुविधा लिनको लागि चाहिँ डाक्टरको कार्डेक्स रिपोर्ट चाहिँ यहाँहरूले ल्याउनु पर्ने हुन्छ। सँगसँगै चेतना सामाजिक उद्यमी सहकारी संस्थामा चाहिँ तपाईँहरूले रातो कार्ड लिनुभएको छ भने वर्षमा आपतकालीन सहयोगको लागि चाहिँ विभिन्न झाडापखाला होला अनि सर्पदंश होला, तपाईँहरू सदस्यहरू बिरामी हुँदाखेरि चाहिँ अथवा घरमा चाहिँ चाडपर्व विवाह व्रतबन्धका कुराहरूमा चाहिँ वर्षमा 10,000 रुपियाँ चाहिँ वर्षको 2 पटक हामीले चाहिँ बिना ब्याजै चाहिँ एक महिनाका लागि चाहिँ प्रदान गर्ने गर्छौँ। त्यसै गरी त्यसको लागि चाहिँ तपाईँहरूले इमर्जेन्सी काम परेमा चाहिँ हामीलाई चेतना सामाजिक उद्यमी सहकारी संस्थालाई सम्झिनुहोस्। चेतना सामाजिक उद्यमी सहकारी संस्थाले चाहिँ त्यो तपाईँहरूलाई चाहिँ जति बेलै जतिसुकै बेला पनि तपाईँहरूलाई चाहिँ यो आपतकालीन सहयोग चाहिँ गर्न सक्नेछ। र तपाईँहरूलाई चाहिँ हामीले चेतना सामाजिक उद्यमी सहकारी संस्थाले तपाईँहरूलाई चाहिँ सहयोग गरेर तिनले गाउँमा जुन खालको ऋण लिनुपर्ने अवस्था छ आपद पर्दाखेरि त्यो पनि नपाइन सक्छ। त्यसकारण हामीलाई चेतना सामाजिक उद्यमी सहकारीलाई तपाईँहरूले चाहिँ हाम्रा सदस्यहरूले सम्पर्क गर्नुभयो भने हामी जुनसुकै बेला पनि यो सहयोग गर्छौँ। र त्यसै गरी 50 वर्ष उमेर पुगेका सदस्यहरूका लागि र अपाङ्गता भएका व्यक्तिहरूका लागि चाहिँ हामीले वर्षेनी 1000 रुपियाँ चाहिँ हामीलाई चाहिँ हामी तपाईँहरूलाई चाहिँ स्वास्थ्य चेक जाँच गराउनको लागि रकम प्रदान गर्छौँ।
त्यो रह्यो सुविधा। त्यसै गरी चेतना सामाजिक उद्यमी सहकारी संस्थामा शेयर सदस्यको मृत्यु भएमा हामी चाहिँ थोरै राहत सुविधा प्रदान गर्छौँ र घर परिवार एका घरका परिवारहरूको मृत्यु भएमा चाहिँ हामी 6000 रुपियाँ चाहिँ प्रदान गर्छौँ। र यदि चेतना सामाजिक उद्यमी सहकारी संस्थाबाट ऋण लिनुभएको छ भने हामी चाहिँ त्यो तपाईँहरूको चाहिँ बिमा गरिदिएका हुन्छौँ, त्यो चाहिँ ऋण मिना हुन्छ। हामी उल्टो घर परिवारलाई किराया खर्च स्वरूप भनेर हामी 25,000देखि 40,000सम्म प्रदान गर्छौँ। सँगसँगै हामी चाहिँ चेतना सामाजिक उद्यमी सहकारी संस्थाले दैवी प्रकोप भयो भने हामी चाहिँ दैव संजोगबाट घरमा चाहिँ दैवी प्रकोप भयो भने हामी चाहिँ वर्ष के अरे हामी 2000सम्म राहत स्वरूप चाहिँ प्रदान गर्छौँ। र सँगसँगै तपाईँहरूले चाहिँ अपरेसन गर्नुभयो अथवा महिलाले अपरेसन गर्नुभयो, पुरुषले अपरेसन गर्नुभयो, बन्ध्याकरण भ्याक्सेक्टोमीहरू गर्नुभयो भने हामी चाहिँ यो पोषण खर्च भनेर 2000सम्म चाहिँ यहाँहरूलाई प्रदान गर्छौँ। र सँगसँगै चेतना सामाजिक उद्यमी सहकारी संस्थामा तपाईँहरूका छोराछोरीले जीवन भविष्य प्रदान गर्नुभएको छ भने यहाँहरूको छोराछोरीलाई चाहिँ हामीले के अरे छात्रवृत्ति स्वरूप चाहिँ हामीले चाहिँ हाम्रो संस्थाको नियमअनुसार चाहिँ प्रदान गर्ने गर्छौँ। र अहिले छोराछोरी बिरामी भयो भने यो वर्षदेखि चाहिँ संस्थाले पहेँलो कार्ड भन्ने ल्याएको छ। त्यो पहेँलो कार्डको पनि तपाईँहरूले चाहिँ दिनको 1 रुपियाँका दरले वर्षको 365 रुपियाँ तिर्नुपर्ने हुन्छ। र त्यो पहेँलो कार्ड लिएका व्यक्ति बिरामी भएमा वर्षमा चाहिँ 2500 बराबरको औषधि पनि यहाँहरूले चाहिँ त्यो क्लेम अथवा चाहिँ संस्थाले बेहोर दिने व्यवस्था मिलाएको छ। र यसरी चेतना सामाजिक उद्यमी सहकारी संस्थाले एकदम यो स्वच्छ हिमाल जसरी चाहिँ के अरे स्वच्छ एकदम मौसम के अरे सफा रूपमा चाहिँ एउटा चाहिँ आफ्नो रूप दिएको छ। त्यसरी चाहिँ चेतना सामाजिक उद्यमी सहकारी संस्थाले पनि आफ्नो रूप चाहिँ तपाईँहरूलाई चाहिँ एकदम स्वच्छ मनले चाहिँ प्रदान गरिरहेको छ। तपाईँहरू आउनुहोस्, ढुक्कसँग चेतना सामाजिक उद्यमी सहकारी संस्थाको सदस्य बन्नुहोस्। हामी तपाईँहरूलाई चाहिँ सेवा दिन्छौँ, घरमै गएर तपाईँहरूलाई चाहिँ सेवा दिन्छौँ। हामी 11,000 परिवारसँग चाहिँ हामीले काम गरिरहेका छौँ। यसरी तपाईँको चाहिँ आज हामी चाहिँ कुमाकको डाँडाबाट चाहिँ हामी तपाईँहरूलाई चाहिँ यो कुरा व्यक्त गरिरहेका छौँ। जसरी सिस्ने हिमाल हामी तपाईँहरूलाई चाहिँ स्क्रिनमा देखाइरहेका छौँ र हामीले तलतिरको बस्ती चाहिँ फारुलादेखि लिएर हामीले जिमालीको बस्ती, कुमाक गाउँपालिकाको वडा नम्बर 7 को बस्तीहरू र यतातिर चाहिँ हामीले यता झुलेटा लगायतका विभिन्न रुकुमका बस्तीहरू र के यता जाजरकोटका बस्तीहरू हामीले तपाईँहरूलाई चाहिँ देखाइरहेका छौँ। चेतना सामाजिक उद्यमी सहकारी संस्थाको आज चाहिँ एउटा फिल्ड जाने क्रममा हामी चाहिँ यो रमणीय सल्यानको कुमाकको मेला लाग्ने ठाउँबाट हामीले चाहिँ तपाईँहरूलाई यो देखाएका छौँ। र तपाईँहरू चेतना सामाजिक उद्यमी सहकारीको यो भिडियो हेरिसकेपछि यहाँहरूले चाहिँ यो भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला र चेतना अनलाइन मार्फत चाहिँ तपाईँहरूले चाहिँ यसलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ संसारभरि चाहिँ यसलाई फैलाइदिनु होला भन्दै म यो भिडियो चाहिँ तपाईँहरू समक्ष चाहिँ पेश गरेको छु। हस्, धन्यवाद, नमस्कार।